आकाशवाणी हो, सायरन मगरबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले यसै महिनाको 3 देखि 9 तारिकसम्म असममा मनाइने भएको भाषा गौरव सप्ताहको लागि राज्यका मानिसहरूलाई शुभकामना दिनुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज ब्रिस्बेनमा भारतको नयाँ महावाणिज्य दूतावासको उद्घाटन गर्नुभयो। महाराष्ट्रमा विधानसभामा चुनावको निम्ति प्रत्याशीहरूले नाम फिर्ता लिने आज अन्तिम दिन हो। उत्तराखण्डमा अल्मोडा जिल्लाको कुपीमा आज बिहान एउटा बस भीड़मा चढ्दा 36 यात्रीहरूको मृत्यु भएको छ भने अन्य धेरै घाइते भएका छन्। राहत एवं बचाव कार्य जारी छ अनि रेलवेले छठ पर्वलाई ध्यानमा राख्दै यात्रीहरूको सुविधा अनि सुगम यात्राको लागि विशेष रेलगाड़ीहरूको सञ्चालन गरिरहेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले यसै महिनाको 3 देखि 9 तारिकसम्म असममा मनाइने भएको भाषा गौरव सप्ताहको लागि राज्यका मानिसहरूलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्रीले भाषा गौरव सप्ताहबारे असमका मुख्यमन्त्री हेमन्त विश्व शर्माको एक पोस्टलाई साझा गर्दै भन्नुभयो कि यो सप्ताह असमी भाषालाई शास्त्रीय भाषाको दर्जा प्राप्त हुनु असमका मानिसहरूको उत्साहको प्रतीक हो। उहाँले भन्नुभयो, यस सप्ताहको अवधि आयोजित गरिने गतिविधिहरूले राज्यका मानिसहरू अनि असमी संस्कृतिबीच सम्बन्ध बलियो हुनेछ। प्रधानमन्त्रीले असमदेखि बाहिर बसोबास गर्ने मानिसहरूसित पनि यी कार्यक्रमहरूमा भाग लिने अपील गर्नुभयो। भाषा गौरव सप्ताहको उद्देश्य असमको भाषाहरूको विविधता अनि विरासतलाई मानिसहरूसित साझा गर्नु हो। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज ब्रिस्बेनमा भारतको नयाँ महावाणिज्य दूतावासको उद्घाटन गर्नुभयो। डाक्टर जयशंकरले यस अवसरमा भन्नुभयो कि यो दूतावास क्वीन्सल्याण्डसित भारतको सम्बन्धहरूलाई दह्रिलो बनाउने, व्यापार बढाउने, शैक्षणिक सम्पर्कको विस्तार गर्ने अनि भारतीय मूलका मानिसहरूलाई सुविधा पुर्याउनमा योगदान दिनेछ। उहाँले यसलाई भारत अनि अस्ट्रेलियाको निरन्तर दृढ बन्दै गइरहेको द्विपक्षीय सम्बन्धहरूमा माइल खुट्टी बताउनुभयो। विदेश मन्त्रीले भन्नुभयो, यस महावाणिज्य दूतावाससित प्रधानमन्त्री नरेन्द्र मोदीको अस्ट्रेलियामा बसोबास गर्ने भारतीय समुदायका मानिसहरूसित गत वर्ष गरिएको बाचा पूरा भएको छ। उहाँले क्वीन्सल्याण्डका गवर्नर डाक्टर जिनेट यङसित पनि भेट गर्नुभयो। बैठकको अवधि दुवै नेताहरूले भारत अनि क्वीन्सल्याण्ड बीच आर्थिक, व्यापार अनि निवेश सहयोगलाई बलियो बनाउने अवसरहरू अनि तरिकाहरूमाथि चर्चा गर्नुभयो। महाराष्ट्रमा विधानसभा चुनावको निम्ति प्रत्याशीहरूले नाम फिर्ता लिने आज अन्तिम दिन हो। 30 अक्टोबरको जाँचपछि 288 विधानसभा क्षेत्रहरूको निम्ति 7073 प्रत्याशीहरूको नामाङ्कन पत्र वैध पायो। सुन्नुहोस् एक रिपोर्ट।
आज नामांकन वापस लेने की अवधि समाप्त होते ही उम्मीदवारों की संख्या और सीट बंटवारे पर स्थिति स्पष्ट हो जाएगी। इस बीच विभिन्न राजनीतिक दलों ने चुनाव प्रचार शुरू कर दिया है। मुख्यमंत्री और शिवसेना नेता एकनाथ शिंदे ने कल मुंबई के कुर्ला और अंधेरी में चुनावी सभाओं को संबोधित किया। उप मुख्यमंत्री और एनसीपी नेता अजीत पवार ने बारामती में चुनाव प्रचार किया। प्रधानमंत्री 8 नवंबर के बाद राज्य में 11 रैलियों को संबोधित करेंगे।
नवीन एवं नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीले आज भन्नुभयो, भारतले वर्ष 2030 सम्म 500 गिगावाट नवीकरणीय ऊर्जा क्षमता प्राप्त गर्ने आफ्नो लक्ष्यमा 90 गिगावाट सौर क्षमता स्थापित गरिसकेको छ। श्री जोशी नयाँ दिल्लीमा अन्तर्राष्ट्रिय सौर गठबन्धनको सातौं सत्रको उद्घाटन समारोहलाई सम्बोधित गर्नुहुँदै उहाँले भन्नुभयो, सरकारले 37.5 गिगावाटको नवीकरणीय क्षमता भएको 50 सौर पार्कहरूलाई मंजूरी दिएको छ। उहाँले भन्नुभयो, यस वर्ष वैश्विक सौर क्षेत्रको लगभग 2 टेरावाट स्थापित सौर फोटोभोल्टिक क्षमतासम्म पुग्ने सम्भावना रहेको छ। यस वर्ष अन्तर्राष्ट्रिय सौर गठबन्धनका सम्मेलन भारतको अध्यक्षता अनि फ्रान्सको सह अध्यक्षतामा आयोजित भइरहेको छ। सम्मेलनमा सदस्य देशहरूको सीमित ऊर्जा क्षेत्रहरूमा सौर ऊर्जाको स्थापनामा तीव्रता ल्याउने तरिकाहरूको बारेमा मुख्य रूपमा चर्चा गरिनेछ। उत्तराखण्डमा अल्मोडा जिल्लाको कुपीमा आज बिहान एउटा बस भीड़मा झर्दा 36 यात्रीहरूको मृत्यु भएको छ भने अन्य धेरै घाइते भएका छन्। राहत एवं बचाव कार्य जारी छ। मुख्यमन्त्री पुष्कर सिंह धामीले दुर्घटनामा यात्रीहरूको मृत्युमा गहिरो दुःख व्यक्त गर्नुभएको छ।
पौड़ी के नैनी डांडा से 55 यात्रियों को ले जा रही बस अल्मोड़ा के कूपी मोटर मार्ग पर दुर्घटनाग्रस्त हो गई, जिसमें 36 यात्रियों की मृत्यु हो गई। प्रधानमंत्री नरेंद्र मोदी, प्रदेश के राज्यपाल गुरमीत सिंह और मुख्यमंत्री पुष्कर सिंह धामी ने बस दुर्घटना में यात्रियों के हताहत होने पर गहरा दुख व्यक्त किया है। प्रधानमंत्री नरेंद्र मोदी ने हादसे में मृतकों के परिजनों को प्रधानमंत्री राष्ट्रीय राहत कोष से 2 लाख रुपए की अनुग्रह राशि और घायलों को 50,000 रुपए देने की घोषणा की है। इस बीच मुख्यमंत्री ने दुर्घटना में मृतकों के परिजनों को 4-4 लाख रुपए और घायलों को 1-1 लाख रुपए की आर्थिक सहायता देने के निर्देश दिए हैं।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। रेलवेले छठ पर्वलाई ध्यानमा राख्दै यात्रीहरूको सुविधा अनि सुगम यात्राको लागि विशेष रेलगाड़ीहरूको सञ्चालन गरिरहेको छ। आज रेलवेद्वारा भीड़लाई ध्यानमा राख्दै 185 विशेष रेलगाड़ीहरू चलाइँदैछ तथा लगभग 25 त्योहार विशेष रेलगाड़ीहरू राष्ट्रिय राजधानी क्षेत्र दिल्लीदेखि देशका विभिन्न भागहरूका लागि प्रस्थान भइरहेका छन्। यसमा शहरमा वाराणसी, अयोध्या, लखनऊ, पटना, मुजफ्फरपुर, गोरखपुर, प्रयागराज, दरभंगा, इन्दौर अनि तिरुवनन्तपुरमका लागि विशेष रेलगाड़ीहरू सामेल छन्। उत्तर रेलवेका मुख्य जनसम्पर्क अधिकारी हिमांशु शेखर उपाध्यायले आकाशवाणी समाचारसित कुराकानीमा भन्नुभयो, रेलवेले नियमित रेलगाड़ीहरू बाहेक विशेष त्योहार रेलगाड़ीहरूको पनि सञ्चालन गरिरहेको छ। छठ पर्व मनाउन गइरहेका यात्रीहरूको सुगम यात्राको लागि माग आधारित रेलगाड़ीहरू सञ्चालन गरिरहेको उहाँले बताउनुभयो।
आज भारतीय रेल द्वारा 185 रेलगाड़ियों के परिचालन की व्यवस्था की गई है। अमृतसर, आनंद विहार, भटिंडा, दिल्ली, नई दिल्ली, मुंबई, अहमदाबाद, उधना, तिरुपति, चेन्नई जैसे शहरों से चलाई जा रही हैं। हमारी कोशिश है कि ज्यादा से ज्यादा यात्रियों की कंफर्टेबल जर्नी को हम सुनिश्चित करें। महत्वपूर्ण स्टेशनों के वहां पर हमने राजकीय रेल पुलिस, रेल सुरक्षा बल के जवान और रेल।
अमेरिकामा 47औं राष्ट्रपति चुनावका लागि भोलि मतदान हुनेछ, जसमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प अनि डेमोक्रेटिक नेता कमला ह्यारिस बीच कडा टक्कर हुने सम्भावना छ। यस चुनावलाई व्हाइट हाउसको लागि विगतका केही दशकहरूमा भएको सबैभन्दा कडा प्रतिद्वन्द्विता मानिँदैछ। दुवै उम्मेद्वारीहरूले विशेष गरेर प्रमुख स्विङ राज्यहरूमा मतदाताहरूलाई लोभ्याउने सबै प्रयासहरू गरिरहेका छन्। चुनावमा जीतको लागि उम्मेद्वारहरूलाई 270 इलेक्टोरल कलेज भोटहरूको आवश्यकता पर्दछ। ताजा जनमत सर्वेक्षणहरू अनुसार चुनावमा हारजीत साथ महत्वपूर्ण राज्यहरू एरिजोना, नेवादा, मिशिगन, पेन्सिल्भेनिया, उत्तरी क्यारोलिना अनि जर्जियाको चुनावी परिणामहरूमाथि निर्भर गर्नेछ। मोल्डोवाका राष्ट्रपति मैया सेन्धुले राष्ट्रपति पदको चुनावमा 54.19% मत प्राप्त गरेर बढ़त प्राप्त गरेका छन्, जबकि उहाँको प्रमुख प्रतिद्वन्द्वी पूर्व प्रोसिक्युटर जनरल एलेक्जेन्डर स्टोयानोग्लो 45.81% मत प्राप्त गरेर पछाडिएका छन्। केन्द्रीय चुनाव आयोगले अहिलेसम्म 97.8% मतहरूको गणना गरिसकेको छ। भारतीय विकेटकीपर बल्लेबाज रिद्धिमान शाहले क्रिकेटबाट सन्यास लिने घोषणा गरेका छन्। वर्तमानमा चलिरहेका रणजी ट्रफी सिजनमा अन्तिमचोटि खेल्ने उनले बताएका छन्। रिद्धिमान शाहले वर्ष 2010मा अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला टेकेका थिए। उनले 40 टेस्ट अनि 9 एक दिवसीय अन्तर्राष्ट्रिय म्याच खेलेका छन्। शाहले सोशल मिडिया पोस्टमा रणजी ट्रफीमा अन्तिमचोटि बंगालको प्रतिनिधित्व गर्नु उनको लागि सम्मानको कुरा रहेको बताएका छन्। मौसम विभागले तामिलनाडु, पुडुचेरी, कराईकल, केरल, माहे अनि दक्षिणी आन्तरिक कर्नाटकमा आज गर्जन साथ बिजुली चम्किने अनि हल्कादेखि मध्यम वर्षा हुने अनुमान व्यक्त गरेको छ। अण्डमान निकोबार द्वीप समूहमा भोलि भारी वर्षा हुने सम्भावना व्यक्त गरिएको छ। दिल्ली अनि राष्ट्रिय राजधानी क्षेत्रमा आगामी 2-3 दिनको अवधि रातमा अनि बिहानको समय धुम्मो लागिरहनेछ। अन्त्यमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले यसै महिनाको 3 देखि 9 तारिकसम्म असममा मनाइने भएको भाषा गौरव सप्ताहको लागि राज्यका मानिसहरूलाई शुभकामना दिनुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज ब्रिस्बेनमा भारतको नयाँ महावाणिज्य दूतावासको उद्घाटन गर्नुभयो। महाराष्ट्रमा विधानसभा चुनावको निम्ति प्रत्याशीहरूले नाम फिर्ता लिने आज अन्तिम दिन हो। उत्तराखण्डमा अल्मोडा जिल्लाको कुपीमा आज बिहान एउटा बस भीड़मा चढ्दा 36 यात्रीहरूको मृत्यु भएको छ भने अन्य धेरै घाइते भएका छन्। राहत एवं बचाउ कार्य जारी छ।
अनि रेलवेले छठ पर्वलाई ध्यानमा राख्दै यात्रीहरूको सुविधा अनि सुगम यात्राको लागि विशेष रेलगाड़ीहरूको सञ्चालन गरिरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो।